ओके साथीहरू, स्वागत छ। यो भिडियोमा म चाहिँ पेयर अफ स्ट्रेट लाइनको सेकेन्ड लेक्चर हो। यसमा चाहिँ म्याक्सिमम न्युमेरिकलहरू गर्छौँ र यो न्युमेरिकल गरिसकेपछि पेयर अफ स्ट्रेट लाइन भन्ने टपिकबाट होइन, जति फिलिङहरू डरहरू हुन्छन् नि साथीहरूको होइन, त्यो सबै खतम हुनेछ। त्यही भएर यो भिडियो चाहिँ पुरै हेरिदिनु पर्यो र चाहिएको सबै कन्सेप्टहरू चाहिँ याद गर्नु र यो के अरे क्वेसन्सहरू आएकोमा पहिला आफैले ट्राई गर्नु, आफैले मिलाउनु ट्राई गर्नु, त्यसपछि बल्ल सोल्युसन हेर्नु। आजको यस भिडियोमा मैले न्युमेरिकलमा मात्र फोकस गर्छु। ओके, फर्स्ट न्युमेरिकलमा फर्स्ट क्वेसन रहेको छ, if the equation x square plus ky square plus 4xy equals to 0 represents two coincide line, then k equals to what भन्दाखेरि यसको क्वेसनलाई के भने कि यो एउटा equation of straight line, pair of straight line छ जुन चाहिँ टु कोइन्सिडेन्ट लाइन के अरे रिप्रेजेन्ट गर्छ। अब त्यसको लागि के को भ्यालु चाहिँ के हुन्छ, यसलाई इक्वेसन 1 मानौँ। यो इक्वेसन 1लाई हामीले कम्पेयर गरौँ, सोल्युसनको लागि कम्पेयर गरौँ होइन। Comparing with ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equals to 0, यससँग कम्पेयर गरौँ होइन। अनि दुईवटा कोइन्साइड लाइन छ भने त्यसको लागि के के हुन्छ, h square equals to ab, यो एप्लाई गरौँ। पहिला कम्पेयर गरौँ, एबिसिडीको भ्यालु, एबी र एचको भ्यालु निकालौँ कम्पेयर गरेर, अनि त्यसपछि चाहिँ के गरौँ, दुईवटा, किनकि दुईवटा कोइन्साइड लाइन छ त्यही भएर, कोइन्साइड लाइन छ त्यही भएर h square equals to ab हामीले एप्लाई गर्न पाउँछौँ। अब त्यसको लागि अब एच स्क्वायर, यहाँनिर एचको भ्यालु कति, coefficient of xy divide by 2 गर्नु पऱ्यो होइन। एचको भ्यालु कति, 4 बाई 2 मतलब 2, 2 square equals to ab, ए को भ्यालु कति 1 होइन, अनि बीको भ्यालु कति के भन्दाखेरि के को भ्यालु कति आयो 4 है। एउटा अर्को क्वेसन रहेछ 2 नम्बरमा, if the equation a square x square plus 2xy plus 4y square equals to 0 represents two different lines, then a lies in the interval। अब ए चाहिँ कुन इन्टरभल लाई गर्यो भने ए को भ्यालु के भयो भने यो चाहिँ इक्वेसनले को दुईवटा लाइन्सहरू जुन छ नि त्यो चाहिँ डिफ्रेन्ट हुन्छन् भनेर सोधेको हो। अप्सनमा दिएको छ -1/2 comma 1/2, अर्को चाहिँ -1/2 comma 1/2 open र क्लोज इन्टरभलको साथमा होइन, अर्को चाहिँ -2 कमा 2, अर्को चाहिँ सीमा ओपन इन्टरभलमा 2 कमा 2। ओके, अब यसलाई सोल्भ गर्नुभन्दा अघि बुझ्नुपर्ने कुरा चाहिँ के भने भन्दाखेरि क्वेसनमा represent two different line, two different line छ भने हामीलाई के थाहा हुनु पर्यो, h square greater than ab, यति थाहा हुनु पर्यो है। यो चाहिँ एप्लाई गरियो भने हाम्रो कन्डिसन दिन सक्छ। H square greater than ab छन् भने टु डिफ्रेन्ट लाइन रिप्रेजेन्ट गर्छ है, two different lines, two different lines हो। यदि h square equals to ab भयो भने, इक्वल्स टु एबी भयो भने के हुन्छ, दुईवटा कोइन्सिडेन्ट लाइन हुन्छ, कोइन्सिडेन्ट लाइन्स होइन। र एच स्क्वायर यदि लेस देन एबी आयो भने के हुन्छ, त्यो चाहिँ इमेजिनरी लाइन भएर जान्छ। यति मात्र थाहा हुनु पर्यो होइन, इमेजिनरी लाइन्स यति थाहा भयो भने हामीले गर्न सक्छौँ। अब यहाँबाट कम्पेयर गरौँ, h square equals h square greater than ab छन्, किनकि डिफ्रेन्ट लाइन्स चाहिएको छ होइन, त्यही भएर एचको भ्यालु कति, यहाँनिर 2hxy हुन्छ, त्यही भएर एचको भ्यालु 1 रहेछ होइन, ग्रेटर देन ए को भ्यालु कति, ए स्क्वायर रहेछ होइन, अनि यो बीको भ्यालु कति 4 रहेछ, 4। सो यहाँबाट के लेख्न सकियो, यसलाई यतातिर लाँदाखेरि 0 greater than 4a square minus 1 होइन, और 4a square minus 1 के आयो, लेस देन 0 आयो होइन, और के आयो 2a minus 1 अनि 2a plus 1।
लेस देन जिरो आयो, हैन? त्यही भएर यहाँबाट अब ए को भ्यालु के आउन सक्छ? त्यही भएर अब एउटा क्रिटिकल पोइन्ट चाहिँ 1/2 छ, अर्को क्रिटिकल पोइन्ट -1/2 छ, हैन? ओके, यहाँबाट हेर्दाखेरि ए को भ्यालु के आयो? 1/2। यहाँबाट हेर्दाखेरि ए को भ्यालु कति? -1/2, हैन? त्यस्तो हो भने अब यो चाहिँ ए को इन्टरभल चाहिँ यहाँदेखि यहाँसम्म हुनु पर्यो। अब यसमा प्रब्लम चाहिँ क्लोज इन्टरभल कि ओपन इन्टरभल, त्यसको लागि यहाँनिर इक्वल टु साइन छैन, त्यही भएर यो चाहिँ ए को भ्यालु के हुन्छ? ओपन इन्टरभलमा -1/2 कमा 1/2 हुन्छ। ओके, अर्को थर्ड क्वेसन रहेछ। If the equation x square plus y square plus 2gx plus 2fy plus 1 equals to 0 represents a pair of straight line, a pair of straight line, then अब यस्तो छ भने, हैन, a pair of straight line छ भने अब कन्डिसन सोधेको छ, कन्डिसनमा अप्सन दिएको छ, then कुन चाहिँ ट्रु हुन्छ भनेर सोधेको। G square minus f square equals to 1, B नम्बरमा छ f square minus g square equals to 1/2, C नम्बरमा छ g square plus f square equals to 1/2 and डीमा छ f square plus g square equals to 1। अब यसको लागि पहिला के भन्दाखेरि कन्सेप्ट चाहिँ के छ, यो इक्वेसन दियो है, यो इक्वेसन चाहिँ represents a pair of straight line छ भने हाम्रो general equation of degree second pair of straight line represent गर्नको लागि के हुनुपर्छ? Condition that general equation of second degree represents a pair of straight line. यो pair of straight line represent गर्नको लागि कन्डिसन चाहिँ के छ? ABC plus 2fgh minus af square minus bg square minus ch square equals to 0, यति चाहिँ हुनु पर्यो। अब यहाँबाट यो कन्डिसनमा एप्लाई गरौँ, यसमा एबिसी यो यसलाई इक्वेट गरेर भ्यालु निकाल्ने हैन, अनि यसमा एप्लाई गर्ने, एन्सर आउँछ। ल गरौँ। एबिसी, ए को भ्यालु 1, बीको भ्यालु पनि 1, सीको भ्यालु पनि 1 भन्दाखेरि 1 आयो, प्लस 2 एफ, एफको भ्यालु कति? एफसँग के हुन्छ? वाइ हुन्छ है। यहाँनिर एफको भ्यालु कति? 2 एफजिएच। ओके, 2 भनेको एफ भनेको एफै छ, जी भनेको जी छ, एच भनेको 0 रहेछ यहाँ है, माइनस एएफ स्क्वायर, ए भनेको 1 छ, एफ स्क्वायर भनेको एफ स्क्वायर, माइनस बीको भ्यालु 1 छ, जी स्क्वायर भन्दाखेरि जी स्क्वायर नै छ, माइनस सीको भ्यालु 1 छ, एचको भ्यालु कति? 0 रहेछ। एचको भ्यालु 0 किन भन्दाखेरि यसमा 2 एच एक्स वाई हुन्छ नि, त्यो चाहिँ एक्स वाईको टर्म्स नै छैन, त्यही भएर एचको भ्यालु 0 हो हैन। हो, अब यहाँबाट गर्दाखेरि यो चाहिँ टर्म्स गयो, यो चाहिँ टर्म्स 0 हो भन्दाखेरि 1 minus f square minus g square equals to 0। यहाँबाट के आयो? F square plus g square equals to 1, which is our required. कति नम्बरमा? डी नम्बरमा रहेछ। ओके, अर्को चाहिँ 4 नम्बरमा क्वेसन के छ भन्दा find the value of k, find the value of k for which x square plus kxy plus 2y square plus 3x plus 5y plus 2 equals to 0. It represents a pair of straight line. Represents a pair of straight line. यसको लागि मैले के भनेको थिएँ, यदि यस्तो फर्ममा छ general equation of degree second, यो हो नि x square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equals to 0। यसलाई pair of straight line represent गर्नुको लागि के गर्नु पर्यो? Pair of straight line represent गर्नको लागि ABC plus 2fgh plus b के अरे ABC plus 2fgh minus b minus AF square, यो एसँग यो एफ स्क्वायरमा जान्छ, बीसँग जी स्क्वायरमा जान्छ, माइनस यो सीसँग एच स्क्वायरमा जान्छ, इक्वल्स टु 0। यसको भ्यालु निकाल्ने, के को एन्सर निकाल्ने, त्यति हो हैन। ओके, यो इक्वेसनलाई यससँग कम्पेयर गर्यो भने इक्वेसन टूसँग कम्पेयर गर्दाखेरि एबिसीको भ्यालु आउँछ। यहाँबाट हेरौँ, ए को भ्यालु कति छ? कोफिसियन्ट अफ एक्स स्क्वायर भन्दाखेरि वान छ, त्यही भएर ए इक्वल्स टु वान आयो, हैन। त्यस्तै टु एक्स इक्वल्स टु के छ भन्दाखेरि टु एच इक्वल्स टु के छ भन्दाखेरि एचको भ्यालु कति आयो? के बाई टू। बीको भ्यालु कति? वाइ स्क्वायरसँग बीको भ्यालु टू। ओके, त्यस्तै टु जिएक्स भन्दाखेरि टु जीको भ्यालु कति छ? यहाँनिर थ्री छ, कोफिसियन्ट अफ एक्स हेर्ने हो, होइन? त्यही भएर जीको भ्यालु कति? Three by two. Two FY equals to five छ भन्दाखेरि एफको भ्यालु कति? टु एफको भ्यालु फाइभ छ भने एफको भ्यालु कति? फाइभ बाई टू। एन्ड सीको भ्यालु कति? टू। यसमा हालिदिउँ। हाल्दाखेरि के आयो? एबिसी भन्दाखेरि one into two into two plus two FGH, two into एफको value कति? फाइभ बाई टू, जीको भ्यालु थ्री बाई टू, एचको value K by two, minus AF square one into direct लेख्छु है, फाइभ बाई फोर, 20 स्क्वायर गरिदिने हो, 25 बाई फोर भयो, माइनस के आयो? बिजी स्क्वायर, बी भनेको टू इन्टु जी स्क्वायर भन्दाखेरि कति? Nine by four, minus CH square, C भन्दाखेरि टू इन्टु एच स्क्वायर भन्दाखेरि K square by four equals to zero। अब सबलाई एलसिएम लिँदाखेरि फोरले एलसिएम जान्छ, होइन? अनि यो कति आयो? फोर छ, होइन? चार चौको 16 भयो, होइन? यो कति आयो? एउटा टू टू काट्दिउँ, यहाँनिर फोर बच्यो, होइन? भन्दाखेरि पाँच तिया 15, 15 के माइनस, अब यो कति आयो? माइनस 25 माइनस नौ दुना 18, होइन? मैले फोर एलसिएम लिएको छु है सबमा। Okay, minus two K square equals to zero, four उतापट्टि लगाऊँ, होइन? अनि अब कति आयो भन्दाखेरि के एउटा मात्र छ है। अब यसलाई जोड्दाखेरि कति आयो? 16 नौ माइनस नौ माइनस 18 मतलब माइनस 27 प्लस 15 K minus two K square equals to zero। और नेगेटिभ साइनले मल्टिप्लाई गरौँ, टु के स्क्वायर माइनस 15 के प्लस 27 इक्वल्स टु जिरो। यसले गर्दाखेरि 27 दुना 54, होइन? अनि 54 भयो भन्दाखेरि अब कतिले जान्छ? नौ छक 54, होइन? Two K square minus nine K minus six K plus 27 equals to zero। और के अरे के कमन लियो भने के आयो? Two K minus nine minus three common लियो भने two K minus nine equals to zero भन्दाखेरि के को भ्यालु कति आयो? के माइनस थ्री आयो एउटा, two K minus nine equals to zero। This implies या त के को भ्यालु एउटा थ्री आउन सक्छ यहाँबाट, अर्को चाहिँ यहाँबाट नाइन बाई टू आउन सक्छ। अप्सनमा के के छ? यसको चाहिँ अप्सन चाहिँ अप्सनमा हेर्ने, होइन? जुन चाहिँ छ एउटा मात्र अप्सन दिन्छ आइओईमा, जुन चाहिँ हेर्ने त्यसमा टिक लगाउने, जुन चाहिँ अप्सनमा दिएको हुन्छ त्यसमा टिक लगाउने। प्रोसेस चाहिँ बुझियो नि, होइन? सिधै के गर्ने? पहिला कम्पेयर गर्ने इक्वेसन, जुन चाहिँ इक्वेसन दिएको छ त्यसलाई यस्तो कम्पेयर गर्ने जेनरल इक्वेसन अफ डिग्री सेकेन्डसँग। एबिसी टु एफजिएच मतलब के अरे एबिसी, होइन, एचजिएफको भ्यालु निकाल्ने, होइन? अनि त्यसलाई चाहिँ पुट गरिदिने यो चाहिँ कन्डिसनमा। किन? किनकि पेयर के general equation of degree second चाहिँ pair of straight line represent गर्नको लागि यो चाहिँ कन्डिसन गर्नु सेटिस्फाई हुनुपर्छ, त्यही हो। ओके, अब 5 नम्बरमा अब एउटा एङ्गलवाला छ, खै हेरौँ त। Okay, the angle between the pair of straight lines y square sin square theta minus xy sin square theta plus cos square theta minus 1 equals to 0 यस्तो छ भने अब यसको एङ्गल सोधेको छ, अप्सनमा दिएछ पाई बाई थ्री अनि पाई बाई फोर अनि सीमा चाहिँ थ्री पाई बाई फोर अनि डीमा चाहिँ पाई बाई टू। अब यसलाई हेर्ने हो भने चेक गर्ने कि के थाहा यो पर्टिकुलर केस त छैन नि पर्पेन्डिकुलर या प्यारललको केस। मैले के भनेको थिएँ? पर्पेन्डिकुलरको लागि coefficient of x square plus coefficient of y square equals to zero हुनु पऱ्यो। यसमा मैले एउटा छुट्याएको छु, यहाँनिर एक्स स्क्वायर छ है। Okay, coefficient of x square plus coefficient of y square equals to zero भयो भने प्यारल पर्पेन्डिकुलरको केस हुन्छ। फर पर्पेन्डिकुलर यहाँ हेर्न सक्छौँ, यसलाई सम गऱ्यो भने वान बन्छ, माइनस वान भन्दाखेरि जिरो बन्छ। फर पर्पेन्डिकुलर के हुन्छ? Coefficient of x square plus, यो केसको क्वेसन रहेछ त्यही भएर हेर्दाखेरि थाहा पाइयो coefficient of y square equals to 0। यो चाहिँ पर्टिकुलर केस भएको होइन हो। एक्स स्क्वायरमा के के छ? Cos square minus one plus y square भन्दाखेरि यसको कोफिसियन्ट चाहिँ कति छ? साइन स्क्वायर थिटा होइन। यसलाई चेक गर्ने हो कति हो। यसलाई चेक गर्दाखेरि हामीले के पायौँ? Cos square plus sine square one minus one भन्दाखेरि जिरो आयो। सिन्स यो चाहिँ coefficient of x square plus y square भन्दाखेरि a plus b equals to zero आयो नि। So angle between them is कति? 90 डिग्री भन्दाखेरि पाई बाई टू। त्यति। सुरु सुरुमा थाहै भएन भने मतलब कसरी गर्ने भन्दाखेरि त्यही भएर ट्यान थिटा इक्वल्स टु यसो लगाउँदा नि भयो, two root s h square minus ab by a plus b। यहाँनिर लगायो भन्दाखेरि नि तलतिर, माथि त जे भयो नि होइन, तलतिर ए प्लस बी त ल्याएको छौँ नि, ए प्लस बी होइन। ए प्लस बी भन्दाखेरि के हुन्छ? यो coefficient of x square plus coefficient of y square होइन। त्यही भएर प्लस माइनस माथितिर जे भयो भने तलतिर जिरो आउँछ नि होइन, सम चाहिँ जिरो आयो। त्यही भएर समथिङ बाई जिरो भन्दाखेरि इन्फिनिटी भन्दाखेरि ट्यान 90 भयो होइन। ट्यान 90 आउँछ कि आउँदैन? हो, त्यही भएर थिटाको भ्यालु 90 डिग्री आएको हो। त्यस्तै त्यसरी नै प्रोसेस गरियो भने नि आउँछ। त्यही भएर किनकि गाह्रो होइन, बिस्तारै बिस्तारै पुरै कन्सेप्ट चाहिँ क्लियर गरेर होइन अनि अगाडि बढ्नुपर्छ। क्वेसन नम्बर 6मा आऊँ। यसमा क्वेसन के छ भन्दाखेरि the acute angle formed between the lines joining origin to the point of intersection of x square plus y square minus 2x minus 1 equals to 0 and x plus y equals to 1 is। यो क्वेसन के भने भन्दाखेरि पहिले चाहिँ यो दुईवटा के अरे एउटा पोइन्ट अफ इन्टरसेक्सन अफ यो कर्भको र यो लाइनको होइन, ओरिजिनबाट जोडियो भने त्यो दुईवटा लाइन यस्तो बन्छ। यो फिगर चाहिँ हामीले बुझ्न खोज्छौँ भन्दाखेरि यो एउटा कर्भ बन्यो है, यो एउटा कर्भ बन्यो अनि यो एउटा स्ट्रेट लाइन बन्यो होइन। ओके, अब यो स्ट्रेट लाइन भयो x plus y equals to 1 होइन, अनि यो कर्भ भयो होइन, कर्भ हो। अब यसलाई चाहिँ ओरिजिनबाट जोडियो भने होइन, ओरिजिनबाट जोडियो भने यसको बिचको जुन एङ्गल छ नि थिटा हो, त्यो चाहिँ सोधेको हो एक्युट एङ्गल होइन। यसको लागि पहिला के गर्नुपर्छ? पहिला चाहिँ हामीले होमोजिनियस बनाउनुपर्छ। यो कर्भलाई, कर्भ वानलाई इक्वेसन टूको हेल्पबाट होमोजिनियस बनाउने। गिभेन कर्भ के छ? गिभेन कर्भ चाहिँ x square plus y square minus 2x minus 1 equals to 0, equation one। And line के छ? X plus y equals to 1, यसलाई इक्वेसन टू मानौँ। अब के बनाउने र? होमोजिनियस बनाउने। Making equation one homogeneous with help of equation two। यो होमोजिनियस बनाउने एउटा लजिक किन भन्दाखेरि होमोजिनियस बनायो भने, होमोजिनियस भन्दाखेरि कस्तो form? X square plus 2 h x y होइन plus by square equals to 0, यस्तो फर्म बनायो भने हामीले त ट्यान थिटा बराबर प्लस माइनस टू रुट त्यस्तो निकाल्न सक्छौँ नि फर्मुला लगाएर होइन। हो, त्यही भएर हामीले मेन टार्गेट राखिरहेछौँ यसलाई चाहिँ होमोजिनियस बनाऊँ। क्वेसनलाई सोधेको कि acute angle formed between the line joining origin to the point of intersection। यो दुइटाको इन्टरसेक्सन पोइन्ट यसलाई युज गऱ्यो भने इन्टरसेक्सन पोइन्ट पनि आयो होइन, होमोजिनियस पनि आयो होइन। हो, त्यही भएर अब चाहिँ एप्लाई गरियो भने के हुन्छ? ल, यतातिर अब गरौँ न। के रहेछ भन्दाखेरि यो x square plus y square minus two x into one लेख्न सकिन्छ, minus one square equals to zero। अब टु एक्सलाई यो डिग्री वान छ नि, यसलाई डिग्री टू बनाउनको लागि इन्टु वान गरेँ मैले होइन। माइनस वान छ भने यसलाई वान स्क्वायरको बनाएँ डिग्री टू बनाउनको लागि, होमोजिनियस बनाउनको लागि। सेमको सबको डिग्री चाहिँ डिग्री टू हुनु पऱ्यो होइन, सेम हुनु पऱ्यो। X square plus y square minus two x। अब इक्वेसन अफ लाइनबाट x plus y equals to one छन्, त्यही भएर किनकि x plus y equals to one छ गिभन लाइन, त्यही भएर वानको ठाउँमा मैले एक्स प्लस why लेख्छु होइन, माइनस एक्स प्लस वाइको whole square equals to zero or x square plus y square minus two x square minus two x y minus x square minus two x y फेरि minus y square equals to zero आयो। यहाँबाट वाइ स्क्वायर वाइ स्क्वायर काट होइन, यहाँबाट minus three x square plus x square छ भन्दाखेरि minus two x square minus यो टू टू भनेर माइनस फोर एक्स why भयो इक्वल्स टु जिरो। माइनस टूले डिभाइड गर्दाखेरि के आयो? X square plus 2xy equals to 0 हैन। हो, अब यसको चाहिँ एङ्गल सोधेछ। अब एङ्गल सोध्दाखेरि फेरि अब के गर्ने, यसलाई इक्वेसन 3 मान्ने, यसलाई कम्पेयर गर्ने, कम्पेयर गरेर let theta be the angles, theta be angles गऱ्यो भने हाम्रो ट्यान थिटा बराबर कति हो, plus minus 2 root under h square minus ab by a plus b। यसरी गऱ्यो भने प्लस माइनस, अब किनकि एक्युट एङ्गल सोधेको त्यही भएर प्लस मात्र लिनु पऱ्यो होइन। हो, अब एक्युट एङ्गल सोधेकोले हामीले प्लस मात्र साइन लिन्छौँ एक्युट एङ्गल। हो, अब यहाँबाट 2 रुट एचको भ्यालु कति, एचको भ्यालु त 1 छ होइन, 1 स्क्वायर माइनस एबी, बी भन्दाखेरि coefficient of y square 0 छ भन्दाखेरि 0 हुन्छ बाई ए प्लस बी भन्दाखेरि ए को भ्यालु 1 छ होइन, प्लस 0 भन्दाखेरि के आयो, 2 आयो। Therefore theta equals to tan inverse 2 is our required answer. Okay, अब क्वेसन नम्बर 7 मा the bisectors of angle between the lines y square minus 3xy plus 2x square equals to 0 is, अब यसको चाहिँ bisector of angles between the line कति हुन्छ भनेर सोधेको छ क्वेसनले। अब मैले के भनेको थिएँ भन्दाखेरि इक्वेसन अफ बाइसेक्टर कसरी निकाल्ने, इक्वेसन अफ एङ्गल बाइसेक्टर निकाल्नको लागि हामीले के भनेको थियौँ, h bisector for ax square plus 2hxy plus by square equals to 0। यसको लागि इक्वेसन अफ बाइसेक्टर के हुन्छ, h into x square minus y square equals to a minus b times xy हैन। हो, अब त्यही भएर यो इक्वेसन 1लाई कम्पेयर गरौँ गिभन स्ट्यान्डर्ड कन्डिसनसँग। कम्पेयर गर्दाखेरि हामीले के पाउँछौँ, यहाँबाट ए को भ्यालु कति 2 पायो होइन, कोएफिसिएन्ट अफ एक्स स्क्वायर कति छ 2 छ, त्यही भएर ए इक्वल्स टु 2 आयो होइन। कोएफिसिएन्ट अफ एक्स why कति छ -3 छ, therefore 2h equals to -3 भन्दाखेरि h equals to -3 by 2। अनि कोएफिसिएन्ट अफ why square कति छ 1 छ, त्यही भएर b equals to 1। So यो ए एच र बीको भ्यालु हालिदिने, एन्सर आउँछ। एच भनेको -3 by 2, -3 by 2 x square minus y square equals to a minus b, a minus b भन्दाखेरि 2 minus 1 into xy भन्दाखेरि यो चाहिँ एक्स why आयो होइन। माइनस टूले उतापट्टि मल्टिप्लाई गरिदिउँ न होइन, 3x square minus 3y square equals to minus 2xy, minus टूले यतापट्टि लगाउँ, 3x square plus 2xy minus 3y square equals to 0 is our required answer. अप्सनमा हेर्ने होइन अनि टिक लगाउने, हेर्नुहोस्। त्यही भएर चाहिँ कन्सेप्टहरू याद हुनु पर्यो। अब यो कन्सेप्ट यादै नभएपछि नि अब कसरी गर्ने होइन। हो, त्यही भएर अब केही केही फर्मुलाहरू जुन छ त्यसलाई टिपिराख्नु, याद गरिराख्नु र मल्टिपल रिभिजन चाहिँ गर्दै गर्नु। अर्को क्वेसन नम्बर 8मा if one of the line of my square प्लसमा 1 minus m square xy minus mx square equals to 0 is a bisector of angle between the lines xy equals to 0, then m को भ्यालु कति हुन्छ भनेर सोधे। अप्सनमा छ m equals to, अप्सनमा छ -2, बीमा चाहिँ 1, सीमा चाहिँ 3, डीमा चाहिँ 1/2। ओके, अब के भन्दा भन्दाखेरि if one of the line of this equation is a bisector of angle between the lines this। अब यो xy equals to 0 छ भने के हुन्छ, हामीले थाहा हुनुपर्ने कुरा यो चाहिँ एनी how थाहा हुनु पर्यो, लर्न गर्नु होइन। Equation of angle bisector of xy equals to 0 are y equals to plus minus x। यो मैले ग्राफिकल्ली बुझाइदिन्छु होइन, सजिलो हुन्छ। यसो xy equals to 0 भन्दाखेरि के आइदर एक्स अर why भन्दाखेरि यो एक्स एक्सिस र वाइ एक्सिसलाई रिप्रेजेन्ट गर्छ होइन। हो, यसलाई एक्स ओरिजिन why. अब यो एक्स एक्सिस र why axis छ भने अब इक्वेसन अफ एङ्गल बाइसेक्टर चाहिँ के, यो 90 डिग्री हुन्छ, त्यही भएर एङ्गल बाइसेक्टर भन्दाखेरि एङ्गललाई बाइसेक्ट गर्नु पर्यो, त्यही होइन। एङ्गललाई बाइसेक्ट गर्यो भने के आउँछ, why equals to यो चाहिँ प्लस एक्समा किन ओरिजिनबाट पास गर्छ होइन, ओरिजिनबाट पास गर्छ र त्यो चाहिँ स्लोप चाहिँ 45 डिग्री हुन्छ नि।
हो, त्यही भएर y equals to plus x आयो। Y equals to mx plus सीमा यमको भ्यालु वान छ, एम इन्टु एक्स प्लस सीको भ्यालु जिरो छ भन्दाखेरि why equals to x आयो। त्यही भएर वान, अनि यो चाहिँ अर्कोतिरबाट 135 डिग्रीवाला पास गऱ्यो भने y equals to minus x आउला, होइन? Y equals to minus x आउला, y equals to plus x आउला, होइन? हो, त्यही भएर दुइटाले कम्बाइन गरियो भने इक्वेसन अफ एङ्गल बाइसेक्टर के हुन्छ हुँदो रहेछ? Y equals to plus minus x। अब यसले के भन्यो भन्दाखेरि one of the line of this, कुनै एउटा लाइन चाहिँ, यसको त दुईवटा लाइन रिप्रेजेन्ट गर्यो, जसमध्ये कुनै एउटा लाइन चाहिँ equation of angle bisector of this हो भन्दाखेरि इक्वेसन अफ एङ्गल बाइसेक्टर हाम्रो यो आयो भन्दाखेरि वाइको भ्यालु चाहिँ प्लस माइनस एक्स आयो। अब वाइको value plus minus x given इक्वेसनमा राखिदिउँ, होइन? किनकि सेटिस्फाई गर्नु पऱ्यो नि वान अफ the line भने भनेर हो। त्यही भएर वाइको भ्यालु यसमा हालिदिउँ अनि एमको भ्यालु निकाल्नु। सो यसलाई इक्वेसन वान माने। अब इक्वेसन वान रिड्युस टु, अब इक्वेसन वान कस्तो फर्ममा जान्छन्? एम इन्टु why भन्दाखेरि वाइको होल स्क्वायर भन्दाखेरि x square plus one minus m square x into वाइको भ्यालु कति? Plus minus x minus m into x स्क्वायरको x square equals to zero। यहाँ हेर्नुहोस्, यो प्लस माइनस काटिन्छ, होइन? हो, यहाँबाट के आयो? One minus m square into plus minus x square equals to zero। अब किनकि यसमा त यो भ्यालु जिरो त हुनै सक्दैन, plus minus x square not equals to zero। यो जिरो भयो भने त त्यो क्वाड्रेटिक भन्दैन नि, किन यो जिरो भयो भने एक्सको भ्यालु यसमा त यो क्वाड्रेटिक भन्दै भन्दैन, होइन? जेनरल इक्वेसन अफ डिग्री सेकेन्डै भएन। त्यही भएर यो जिरो नभइकन यो चाहिँ जिरो हुन्छ। One minus m square equals to zero भन्दाखेरि one equals to m square, therefore एमको value कति आयो? Plus minus one. अब एन्सरमा प्लस वान मात्र दिएछ, त्यही भएर प्लस वान टिक लगाउने, होइन? अर्को क्वेसन 9 नम्बरमा छन्। Equation of lines through origin and at right angle to the line x square minus 3xy minus 4y square equals to zero, यो चाहिँ कति हुन्छ भनेर सोधेको थिएँ। यस्तो छ भने मैले के भनेको थिएँ? एनी लाइन, मैले एउटा कन्डिसन सिक अस्ति के अरे अघिको भिडियोमा बताएको छु। एनी लाइन थ्रु ओरिजिन, ओरिजिनबाट पास गऱ्यो, होइन, through origin and perpendicular to x square plus two hxy plus by square equals to zero, यस्तो छ भने के हुन्छ? यसमा simply coefficient of x square and coefficient of y square चाहिँ इन्टरचेन्ज हुन्छ। यस्तो छ भने coefficient of x square and coefficient of y square के हुन्छ? इन्टरचेन्ज भन्दाखेरि ए को भ्यालु बीमा जान्छ, बीको भ्यालु एमा जान्छ, होइन? इन्टरचेन्ज हुन्छ and sine of xy चाहिँ अपोजिट हुन्छ। साइन अफ एक्सवाई के हुन्छ? अपोजिट हुन्छ। यो लजिक थाहा हुनु पऱ्यो, होइन? ओके, यसरी गरियो भने यसमा हेर्न सक्छौँ, coefficient of x square, coefficient of y square interchange गर्दाखेरि यो के हो? Coefficient of y square four मात्र होइन कि प्लस फोर why छन्, किनकि यहाँ हेरौँ, पुरै लिनु पऱ्यो भन्दाखेरि कति हो? माइनस फोर हो। त्यही भएर माइनस फोर माइनस फोर, अब के हुन्छ? एक्स स्क्वायर, होइन? यसको कोफिसियन्टलाई पोजिटिभ बनाउनु पऱ्यो, नेगेटिभ छ भने अपोजिट साइन, थ्री एक्स why. अनि यसको भ्यालुको चाहिँ कति छन्? वान छ भन्दाखेरि plus y square equals to zero, होइन? अब यसलाई चाहिँ नेगेटिभ साइनले मल्टिप्लाई गर्दा कति आयो? Four x square minus three x y minus y square equals to zero है। मैले के गरेँ भन्दाखेरि कोफिसियन्ट अफ why स्क्वायरको कोफिसियन्टलाई एक्स स्क्वायरसँग हालेँ, होइन? माइनस फोरलाई हाल्यो र एक्स स्क्वायरको कोफिसियन्टलाई वाइ स्क्वायरसँग राखियो, वान, होइन? अनि बिचको जुन एक्सवाईको कोफिसियन्ट छ त्यसलाई साइन मात्र अपोजिट गरेँ। प्लस छ भने माइनस, माइनस हुन्थ्यो भने प्लस गर्थेँ, होइन? हो, अनि यसो गरेँ, अनि चाहिँ एरेन्ज गरेँ नेगेटिभ साइन लिएर। ओके, अब एउटा 10 नम्बरमा क्वेसन ल्याएको छु मैले। क्वेसन चाहिँ के छ भन्दाखेरि if the equation x square plus two hxy plus by square equals plus two gx plus two fy plus c equals to zero भन्दाखेरि यो लङ फर्म इक्वेसन छ, represents a pair of straight line हो भनिदिएको छ। Then equation ax square plus two hxy plus by square equals to zero represents a pair of straight line।
कस्तो टाइप्सको रिप्रेजेन्ट गर्छ भन्दाखेरि सोधेको through origin and parallel to above lines, यस लाइनसँग प्यारलेल र ओरिजिन चाहिँ ओरिजिनबाट पास गर्ने। अर्को चाहिँ अप्सन छ through origin and perpendicular to above line, अर्को चाहिँ parallel to above line not passing through origin, अर्को चाहिँ पर्पेन्डिकुलर टु एबोभ लाइन, यस लाइनसँग perpendicular but not passing through origin, ओरिजिनबाट नजाने। भन्दाखेरि हामीले यसलाई कसरी फाइन्ड आउट गर्ने? पहिलो कुरा त यो इक्वेसन वानलाई र इक्वेसन टूलाई हेर्दाखेरि हामीले के हेर्न सक्छौँ? ए को भ्यालु सेम छ, एचको भ्यालु सेम छ र बीको भ्यालु पनि सेम छ। सेम छ, यसको अर्थ चाहिँ के हामीले हेर्न सक्छौँ एङ्गलमा फर्मुलामा के हुन्छ? Plus minus two root h square minus ab by a plus b। भन्दाखेरि एङ्गलको लागि ए चाहियो, बी चाहियो, एच चाहियो, यो तिनवटा टर्म्स चाहियो। यो तिनटै टर्म्स यहाँनिर कन्सटेन्ट छ नि, किनकि इक्वेसन वान र इक्वेसन दुईमा चाहिँ एबिसी, ए बी र एचको भ्यालु चाहिँ सेम नै छ। हो, त्यही भएर चाहिँ हाम्रो ट्यान थिटा भन्दाखेरि कन्सटेन्ट आयो। कन्सटेन्ट टर्म आयो भन्दाखेरि के आयो? यो चाहिँ प्यारलेल भयो, parallel with above lines, parallel to above lines भन्दाखेरि माथिको जति लाइन्स छ तलको लाइनसँग प्यारलेल भयो। यसको स्लोप जति यसको स्लोप पनि त्यही हो भनेर यही भन्न खोजेँ होइन। अनि अर्को चाहिँ यसमा कन्सटेन्ट टर्म छैन, हामीले त थाहा नै छ जे के अरे यो homogeneous equation of degree second चाहिँ अलवेज पासिङ थ्रु ओरिजिन हुन्छ। हो, त्यही भएर के हुन्छ हाम्रो option? Through origin, passing through origin and parallel to the above lines। यस्तो सानोतिनो क्वेसन्सहरू आउँदाखेरि हामीले यस्तो आइडिया लगाउनुपर्छ के चाहिँ गर्न सकिन्छ होइन। हो, अब अर्को चाहिँ एउटा कन्सेप्ट चाहिँ छन्, क्वेसन मान्दा नि हुन्छ। के भन्दाखेरि the product of lengths of perpendicular from x1 comma y1 on the lines represented by, मैले यसलाई s मान्छु, s equals to ax square plus 2h xy plus by square equals to 0 is, यसलाई के भन्न खोजेको भन्दाखेरि अब यहाँबाट कुनै एउटा एक्सटर्नल पोइन्टबाट होइन, के भन्छ दुईवटा चाहिँ के भन्छ कुनै एउटा एक्सटर्नल पोइन्टबाट दुईवटा चाहिँ पर्पेन्डिकुलर ड्रप गरायो दुईवटा लाइन, यसले चाहिँ दुईवटा लाइन रिप्रेजेन्ट गर्छ पहिलो कुरा होइन। यो दुइटै लाइनमा यो पोइन्टबाट पर्पेन्डिकुलर ड्रप रिप्रेजेन्ट गर्दाखेरि होइन एउटा चाहिँ P1 लेन्थको आउँछ, अर्को चाहिँ मानौँ कि P2 लेन्थको आउँछ। हो, त्यो दुईवटा लेन्थलाई हामीले प्रोडक्ट गरियो भने त्यसको के अरे इक्वेसन चाहिँ कस्तो आउँछ भनेर सोधेको हो। अब यस्तोको लागि मैले के भन्छु भन्दाखेरि पहिला गिभेन के अरे इक्वेसन हेर्ने होइन, यो general equation of degree second होइन, जुन चाहिँ homogeneous equation of degree second छ यो होइन, यो ax square plus 2h xy plus by square equals to 0, यसलाई मैले यसको फर्ममा दिन्छु, ओरिजिनल फर्ममा छन् भने। अब यसलाई मैले पोइन्ट जब रिप्लेस गर्छु यसलाई S1को नाम दिन्छु, एट x1 comma y1। यदि मैले यो पोइन्टलाई भित्र हालिदिएँ भने यसलाई S1 भन्छु होइन। S1 भन्दाखेरि एक्सको ठाउँमा x1 हालिदिने हो, ax1 square plus 2h x1 y1 plus b y1 square equals to 0 हो। अब यस्तो फर्ममा पहिला बनाउने अनि त्यसपछि हाम्रो फर्मुला के हुन्छ भन्दाखेरि म भन्छु फर्मुलामा ax1 भन्दाखेरि सिम्पली फर्मुलामा S1 by square root a minus बीको whole square plus 2 एचको whole square मोडुलसमा, किनकि प्रोडक्ट अफ पर्पेन्डिकुलर P1 Guna P2 equals to यति हो फर्मुला चाहिँ हाम्रो। यो फर्मुला याद हुनु पऱ्यो। मैले फेरि भन्छु, यो इक्वेसन अफ डिग्री सेकेन्ड के अरे होमोजिनियसको इक्वेसन अफ डिग्री सेकेन्ड हो भने यसलाई दुईवटा के अरे लाइन रिप्रेजेन्ट गर्छ। मानौ कि यो पोइन्टबाट कुनै एउटा लाइनमा पर्पेन्डिकुलर ड्रप गऱ्यो भने त्यसको लेन्थ P1 आयो। त्यही अब यही पोइन्टबाट कुनै सेकेन्डवाला लाइनमा पर्पेन्डिकुलर ड्रप गरायो भने त्यो चाहिँ P2 आयो। हो, त्यो दुइटालाई पर्पेन्डिकुलर के अरे मल्टिप्लाई गरियो भने त्यो चाहिँ यस्तो फर्मुलामा बन्छन्। अब यसमा डिपेन्ड भएर हामीले एउटा क्वेसन गऱ्यो भने चाहिँ डाइरेक्ट फर्मुला नै सोध्न सक्छ है, त्यही भएर फर्मुला चाहिँ याद गर्नु। अनि फर्मुला याद गरियो भने अब यसको टाइपको के अरे न्युमेरिकलहरू गर्न नै सकिन्छ होइन। न्युमेरिकलमा आउँदाखेरि the product of length of perpendiculars from point दिएको छ 1 comma 2 upon the line x square plus 5xy plus 6y square equals to 0 है। यसमा प्रोडक्ट अफ पर्पेन्डिकुलर कति हुन्छ? अब मैले के भने प्रोडक्ट अफ पर्पेन्डिकुलरको लागि P1 गुणा P2 equals to कति रे? S1 by S1। S1 को अर्थ चाहिँ के? म S1 को अर्थ चाहिँ ax1 square plus 2h x1 y1 plus b y1 square by square root a minus बीको whole square plus 2 एचको whole square हो। मैले के भने, डाइरेक्ट यो जुन इक्वेसन छ नि, यो इक्वेसनमा यो एक्सको भ्यालु वान हालिदिने, होइन? ए को भ्यालु जति छ त्यति त वान नै छ भन्दाखेरि दिएकै छ। यो इक्वेसनमा सिधै एक्सको भ्यालु वान हो, वाइको भ्यालु टू हो भनेर भन्ने। भन्दाखेरि वान स्क्वायर प्लस फाइभ गुणा वान गुणा टू प्लस सिक्स, अनि वाइको भ्यालु कति छ? टू छ। सिधै पोइन्टको भ्यालु हालिदिने हो। अनि त्यसमा स्क्वायर रुटमा के आयो? ए माइनस बीको होल स्क्वायर भन्दाखेरि वान माइनस सिक्सको whole square plus two h। Two एचको value कति हो? टु एच भन्दाखेरि कोफिसियन्ट अफ एक्सवाई हो। टु एचको भ्यालु कति? कोफिसियन्ट अफ एक्सवाई भन्दाखेरि फाइभ स्क्वायर, टु एचको होल स्क्वायर छ, त्यही भएर यसले गरियो भने कति आउँछ? दुई दुना चार, चार छ 24, 24 10 34, एक 35, 35 बाई यसको कति आयो? Five square plus five square भन्दाखेरि फाइभ रुट टू। यसले गर्दाखेरि कति आयो? 7 by root two is our required answer है। त्यही भएर म भन्छु, यो चाहिँ फर्मुला हेर्नु पऱ्यो। चाहिँ पोइन्ट दिएको छ, त्यो पोइन्ट चाहिँ इक्वेसनमा हालिदिने, होइन? हो, इक्वेसनमा मैले हाल्दाखेरि यस्तो आयो। अनि तलतिर चाहिँ के अरे, स्क्वायर रुटमा ए माइनस बीको whole square plus two h, मतलब कोफिसियन्ट अफ एक्सवाईको होल स्क्वायर गरिदिने अनि एन्सर निकाल्ने। त्यही प्रोडक्ट अफ पर्पेन्डिकुलर चाहिँ जेनरल इक्वेसन अफ डिग्री सेकेन्डको लागि सोधेको छ भने त्यसको नि के अरे फर्मुला चाहिँ सेमै हुन्छन् के। मैले मानौ कि क्वेसन त्यही राख्यो है। के भन्दाखेरि the product of length of perpendiculars from x1 comma y1 upon the line ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equals to 0 यस्तो छ है। मैले यसलाई एस माने, इक्वल्स टु जिरो। अब यसमा चाहिँ प्रोडक्ट अफ पर्पेन्डिकुलर्स लगायो भने मैले के भने, पहिला चाहिँ पोइन्ट सिधै इक्वेसनमा हालिदिने। At x1 comma y1 point इक्वेसनमा हाल्दाखेरि कस्तो आयो? S one ax1 square plus two h x1 y1 plus by one square plus two g x1 plus two f y1 plus c equals to zero है। अनि प्रोडक्ट अफ पर्पेन्डिकुलर्स कसरी आउँछ भन्दाखेरि बाई के अरे S one by square root a minus बीको whole square plus two एचको whole square. यसलाई यो एस वानको भ्यालु यो पुरै हालिदिने, होइन? अनि तलतिर त सेमै हो, होइन? Ax1 square plus two h x1 y1 plus by one square plus two g x1 plus two f y1 plus c डिभाइडमा कति हुन्छ? स्क्वायर रुटमा ए माइनस बीको होल स्क्वायर प्लस टु एचको होल स्क्वायर भन्दाखेरि एस वान सिधै के गर्ने? इक्वेसनमा त्यो पोइन्ट हालिदिने। अनि तलतिर त सेमै हो, स्क्वायर रुट ए माइनस बीको होल स्क्वायर प्लस टु एचको होल स्क्वायर। एउटा क्वेसन चाहिँ यसमा नै गरौँ न। के अरे, 12 नम्बर थियो, अनि अर्को 13 नम्बरमा एउटा क्वेसन गरौँ। ओके, अनि अर्को यदि पर्टिकुलर केसमा यदि प्रोडक्ट अफ पर्पेन्डिकुलर्स फ्रम ओरिजिनबाट सोधियो भने, यदि एक्स वान why वानको ठाउँमा, होइन, from origin 0, 0 ओरिजिनबाट सोधियो भने के हुन्छ? ओरिजिनबाट सोधियो भने यो पोइन्ट त पहिला हाल्नुपर्छ एक्स र वाइको ठाउँमा, होइन? हो, हाल्दाखेरि के आयो? एक्स र वाइको ठाउँमा हाल्यो भने यो चाहिँ जिरो, सब यसलाई नै जिरो बनायो, यसलाई जिरो, यसलाई जिरो, यसलाई जिरो बनायो, होइन? एक्स वान र वाइ वानको भ्यालु जिरो जिरो छ नि, त्यही भएर भन्दाखेरि प्रोडक्ट अफ पर्पेन्डिकुलर्स कति आयो? यस्तो छ भने प्रोडक्ट अफ पर्पेन्डिकुलर्स कति आयो? C by square root a minus बीको whole square plus two एचको whole square, यति मात्र आउँछ, हो कि नै? यो चाहिँ एउटा पर्टिकुलर केस हुन्छ, केस आउँछ। हो, यही पर्टिकुलर केसमा रहेर एउटा क्वेसन गरौँ। The product of lengths of perpendicular from origin upon the line 8x square plus 8xy plus 2y square plus 28x plus 13y plus 15 equals to 0 is, मैले के भने, प्रोडक्ट अफ पर्पेन्डिकुलर्स छ भने, फ्रम ओरिजिन छ भने डाइरेक्ट भन्दाखेरि 0, 0 सिधै यो इक्वेसनमा हालिदिने हो। हाल्दाखेरि के हुन्छ? यो सबलाई जिरो बनाउँछ, 0 0 0 0 0, यहाँनिर 15 मात्र भएको छ। 15 by square root a minus बीको होल स्क्वायर। ए भन्दाखेरि कोफिसियन्ट अफ एक्स स्क्वायर हो भन्दाखेरि ए भन्दाखेरि एट माइनस टूको होल स्क्वायर, टू यहाँबाट आयो, होइन? प्लस टू एचको होल स्क्वायर। टू एच भन्दाखेरि के हो? एटै हो। एट स्क्वायर कति आयो? 15 by square root six square plus eight square भन्दाखेरि कति आयो? 15 बाई यो चाहिँ 10 आउँछ, होइन? 15 बाई 10ले काट्यो भने के हुन्छ? 3 by 2 is our required answer। त्यही हो, होइन? अलमोस्ट मैले के अरे एकदम आइओईमा सोध्ने खाले क्वेसन्सहरू सबै गराइसकेँ, होइन? हो, यो चाहिँ क्वेसन्सहरू त्यो 13वटा 14वटा जति क्वेसन्सहरू गराएँ। यो क्वेसन्सहरू गर्नुहोस्, होइन? यस्तो टाइप्सको क्वेसन गरिसकियो भने पक्का हो, कुनै पनि क्वेसन छुट्न सक्दैन। सबै थ्योरिजहरू पढ्नुहोस्, होइन? कुनै यदि फर्मुला युज गर्न गाह्रो भएको छ भने त्यो चाहिँ फर्मुला याद गर्नुहोस् अनि इम्पोर्टेन्स बुझ्नुहोस्, होइन? त्यही भएर सर्टकट ट्रिक्सहरू यही नै छन्। चाहिएको सबै थ्योरिज फर्मुला मैले बताइसकेँ। अनि तपाईँको काम के चाहिँ भन्दाखेरि न्युमेरिकल चाहिँ प्र्याक्टिस गर्नु, होइन? म्याक्सिमम् न्युमेरिकल जति सक्दो हुन्छ मिनिमम टाइममा प्र्याक्टिस गर्न कोसिस गर्नुहोस्। आइओई इन्ट्रान्स प्रिपेरेसन गर्ने साथीहरूलाई यदि कोर्डिनेट जियोमेट्री भन्ने पुरै होल च्याप्टरबाट यदि डर लाग्छ भने यो के अरे मेरो च्यानल सब्सक्राइब गर्नुहोस्। म चाहिँ कोर्डिनेट जियोमेट्रीको इच एन्ड एभ्री च्याप्टर्सहरूको बारेमा एकदम डिपमा मैले भिडियोजहरू बनाउने आउने दिनहरूमा। अहिले यसपछि चाहिँ सर्कल बनाउँछु, त्यसपछि प्याराबोला, त्यसपछि इलिप्स, हाइपरबोला, प्लेन, यो सब च्याप्टरहरू बिस्तारै बिस्तारै पुरै डिटेलमा हामी पढ्नेछौँ, होइन? अनि आइओईको लागि एकदम प्रिपेयर भएर जाने हो। त्यही भएर चाहिँ जति इफेक्टिभ हुन्छ, त्यही भएर तपाईँहरू यो मेरो च्यानललाई सब्सक्राइब गरिराख्नु।